डोटीको सिलगढी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र खड्काले एक दलित परिवारलाई घर हस्तान्तरण गरेका छन्। आज एक कार्यक्रमका बीच अध्यक्ष खड्काले वडा नम्बर 2 खातीवडाकी वासुदेवी कामीको परिवारलाई घर हस्तान्तरण गरेका हुन्। भारतमा काम गर्दै आएका उनका श्रीमानको मृत्युपछि बिचल्लीमा परेको कामी परिवारलाई वडा अध्यक्षले घर हस्तान्तरण गरेका हुन्। वडा अध्यक्ष खड्काले सामाजिक सञ्जालबाट कामी परिवारको घर निर्माणको लागि सहयोगको अपिल गर्दै उठेको 2,56,000 रुपियाँले दुई कोठाको घर निर्माण गरी हस्तान्तरण गरेका हुन्। वासुदेवी कामीको परिवारमा 3 छोरी र 2 छोरा रहेका छन्। उनले घर निर्माण भयो, छोराछोरीलाई पढाउन लेखाउन पनि आफूलाई गाह्रो भइरहेको बताइन्।
सबैलाई नमस्कार मेरो तर्फबाट। सबैले अहिले मेरो घर बास घर बनाइदिए, सबैलाई धन्यवाद। छोराछोरी पढाउनु छ, लेखाउनु छ, एक दोस्रो सहारा कोही पनि छैन सर। सबैले मलाई सहयोग गरिदिनु होला। बच्चा साना साना छन्, स्कुल जाने लायकलाई पनि छैन, खानालाई पनि छैन, लाउनलाई पनि छैन। अब बुढाको इलाज गर्दालाई पनि धेरै दिन लागेको पनि छ। सबैले मलाई साथ सपोर्ट दिइदिनु होला।
भारतको गुजरात जोधपुरमा काम गर्दै आएका श्रीमानको मृत्युपछि बिचल्लीमा परेको कामी परिवारलाई उनीहरूको अवस्था बुझेर आफूले घर निर्माण गरेको अध्यक्ष खड्काले बताए। घर हस्तान्तरणपछि वडा अध्यक्ष राजेन्द्र खड्काले आफू स्थानीय सरकार भएकाले जनतालाई समस्या आए यसरी नै काम गर्ने र स्थानीय सरकारको महसुस गराउने बताए।
हामीले यो एउटा एकदमै दुःख र पीडामा परेको दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 2 का बासु कामीको एउटा सानो सामाजिक अभियान मार्फत एउटा घर निर्माण गरेका छौँ। र यो घर मात्रै ठुलो कुरा होइन, उहाँहरूको बालबच्चाहरूलाई अनि त्यस पछाडि उहाँलाई पनि न खानाको व्यवस्था थियो न बस्नको बास थियो र हामीले थोरै बस्ने बासको व्यवस्था त गरिदियौँ। अब उहाँहरूका छोरा बच्चाहरूलाई, ती साना कलिला बालबालिकाहरूलाई पढाउनको लागि, लेखाउनको लागि धेरै कुराहरू गर्नुपर्नेछ। म एउटा स्थानीय सरकारको हैसियतले र यो गाउँको बासिन्दाको हिसाबले पनि उहाँलाई म के भन्न चाहन्छु भने, उहाँको श्रीमानलाई फिर्ता ल्याउन त सक्दैनौँ, तर उहाँको पीडामा पक्कै पनि सहयोग गर्नेछु र मैले जसरी हिजो सहयोग गरेँ अझ पनि भोलिका दिनमा पनि म यसरी नै उहाँलाई सहयोग गर्नेछु र उहाँका बालबच्चालाई पढाउने लेखाउने लगायत अनि त्यस पछाडि अन्य सम्पूर्ण कुराहरूमा मैले मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट र मैले यसै सामाजिक अभियान मार्फत पनि मैले अझै के गर्नुपर्ने हो, म गर्ने कुराहरूमा काहीँ कतै कमी कमजोरी मेरो हुनेवाला छैन र म गर्ने छैन। उहाँलाई हर कुरामा मेरो साथ र सपोर्ट रहिरहनेछ।